दर्शन नमस्ते, छेजलो जोरले अनि समावेशी अभिवादनका साथ म भीम गुरुङ आज यहाँहरू सामु हाम्रो ताजमेनियामा अवस्थित विकास Bhutanese Community Association of Southern ताजमेनियाद्वारा हुन गइरहेको यो मिडिया अर्धवार्षिक कार्यक्रम हाम्रो नव युवा युवती भाइ बहिनीहरू एकदमै बेजोड प्रयासका साथमा अथवा उहाँहरू लगनशीलता, उहाँहरूको कोसिसले गर्दाखेरि आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ र यो कार्यक्रम यति बृहत रूपमा हामी गर्ने प्रयास गरिरहेका छौँ र यसमा सम्पूर्ण श्रेय हाम्रो नव युवा युवती भाइ बहिनीहरूलाई हामी दिन चाहन्छौँ। र यो यहाँ हजुरहरूले यो फ्लायर देखिराख्नु भएको छ, यो सिटिजन यो देखिराख्नु भएको छ, यहाँ यो Bhutanese Community Association of Southern ताजमेनियाको flag हजुरहरूले देखिराख्नु भएको छ। हाम्रो यो संस्था चाहिँ आधिकारिक रूपमा चाहिँ यो दर्ता भएको it was established in 2010। यो चाहिँ डोमेस्टिक भाइलेन्स अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ कोभिड-19को महामारी यत्रतत्र सर्वत्र भइरहेको अवस्थामा चाहिँ विश्वभरि नै डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा जस्ता कुराहरूबाट हामी गुज्रिराख्नु पर्ने सन्दर्भमा यो कुरा यसले एकदमै पुष्टि गर्दछ। र अब यसको बारेमा मैले जति जानेको जति बुझेको कुरा यहाँहरूलाई मैले यो भिडियो मार्फत जानकारी अब भने म सरसर्ती भित्र जान चाहन्छु र दर्शक महानुभावहरूको आजको इच्छा राय बुझ्न चाहन्छु र केही केही दर्शकहरूलाई मात्र सोध्ने छौँ हामी। धेरै दर्शकहरूलाई समावेश गर्दै गर्दाखेरि चाहिँ समय हामीसँग समयको पनि हामीले पाबन्दीलाई मध्यनजर गर्दै हामी अघि बढ्नुपर्ने हुन्छ। र अहिले भर्खरै थिर दाई हाम्रो आजको विशेष अतिथि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु हजुरको अनुमति लिँदै। यो करिब करिब यो 5-6 वर्षको अन्तरालपछि चाहिँ हाम्रो नव युवा युवती भाइ बहिनीहरूले जुन इनिसिएटिभ लिएर चाहिँ यो कार्यक्रम गर्न लागिराख्नु भएको छ, यो हजुरलाई तपाईँको आफ्नो व्यक्तिगत धारणा यसबारेमा थोरै हाम्रो दर्शक सामु बताइदिनुहोस्।
प्रश्नको लागि धेरै धन्यवाद। नानीहरूको इनिसिएटिभमा जुन र सामाजिक शिक्षासँग आबद्ध विषयहरूमा नानीहरूले जति कामहरू गरिरहेका छन् यो एकदम प्रेरणादायी छ, उदाहरणीय छ। यिनी यस्तै कामहरू चाहिँ भविष्यमा आफ्ना भाइ बहिनीहरूले चाहिँ गरिरहन् भन्ने म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु।
Thank you so much for your time and conversation. र यसरी नै हामीले उहाँले विगतका दिनहरूमा र आजसम्मको मितिमा आउँदै गर्दाखेरि धेरै एकदमै सशक्त भूमिका हाम्रो समाजको निम्ति उहाँले गरिराख्नु भएको छ र उहाँले यति धेरै सराहनायोग्य कार्य गर्नुभएको छ कि उहाँ यो आजको प्रमुख अतिथिको भूमिका उहाँले निर्वाह गर्दै हुनुहुन्छ र उहाँले पोजिसन अथवा त्यो आजको चिफ गेस्टको रूपमा उहाँलाई हामीले जसरी चयन गरेका छौँ त्यसको लागि उहाँ एकदमै डिजर्भिङ क्यान्डिडेट हो। र अहिले ठ्याक्कै उहाँको आगमन भइसकेको छ। दर्शक महानुभावहरूलाई यही अवगत गराउन चाहन्छु र म यहाँलाई यो करिब करिब 5-6 वर्षको अन्तरालपछि चाहिँ हाम्रो भाइ बहिनीहरू
भन्दाखेरि अब हाम्रो भाइ बहिनीहरूले गर्न चाहिरहेको होइन भन्दाखेरि उहाँहरूले अवसर नपाइरहेको अवस्था थियो। त्यो अवसर नपाएको भन्दा पनि अब अलिकति नानीहरूको जुन एउटा क्षमता छ होइन, उहाँहरूकोमा जुन एउटा पोटेन्सियल छ त्यसलाई चाहिँ सायद हामीहरूले आइडेन्टिफाई गर्न बिर्सेको हो कि अथवा चुकेको, मलाई त्यही लागेको छ। किनभने उहाँहरूकोमा त्यो क्षमता छ होइन, र उहाँहरूले यसपालि चाहिँ अब यो अवसर उहाँहरूले एकदमै सदुपयोग गर्नुहुन्छ। किनभने हाम्रो एक्जिक्युटिभ कमिटीमा पनि हाम्रा नवयुवा भाइ बहिनीहरू छन् होइन, प्रायः विद्यार्थी भाइ यति सकारात्मक छु होइन, भाइ बहिनीहरूले धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ र उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ। र मलाई लाग्छ अब हाम्रो भूमिका भनेको होइन उहाँहरूलाई अलिकति सही बाटो होइन अथवा कहाँ कमी कमजोरी हुन्छ त्यहाँ औँल्याएर ल यहाँ यसरी गर्नुपर्छ, यहाँ यसो गर्नुपर्छ भनेर हामीहरूले सिकाउनुपर्छ होला अथवा उहाँहरूलाई त्यो बाटो देखाउनुपर्छ होला भन्ने मलाई लाग्छ होइन। तर बाँकी कुरा उहाँहरूले जे गर्दै आउनुभएको छ त्यो एकदमै राम्रो सराहनीय काम उहाँहरूले गर्नुभएको छ, सिक्दै हुनुहुन्छ। र उहाँहरूलाई म होइन यसै रेकर्डिङको तर्फबाट चाहिँ अब यस्तो निरन्तरता दिनुपर्छ उहाँहरूले। र अहिले गएर अलिकति दुःख लाग्दो कुरा हाम्रो समुदायमा के छ भने प्राय मानिसहरू होइन अब वस्तुवादी भएको देखिन्छ, उहाँहरू धेरै वस्तुवादी भएको, अब सामाजिक हिसाबमा एउटा आफ्नो परिचय, आफ्नो पहिचान, हामी कहाँबाट आएको, हाम्रो पृष्ठभूमि के हो, त्यो कुरालाई अलिक बिर्सेको हो कि जस्तो मलाई चाहिँ धेरै एउटा सिनियरको नाताले मुख्य अतिथिको रूपमा उहाँहरूले बोलाउनु भयो, यसको लागि पनि म आभारी छु। धन्यवाद।
यहाँलाई समय र संवादको लागि विशेष विशेष अन्तर्हृदयबाट म धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई। र अब म आज जुलाई 24 तारिक 2021 को यो पावन दिनमा हामीले मिड इयर प्रोग्राम हाम्रो भाइ बहिनीहरूको 24, 25 र 20, 21 वर्षको यिनै बिचको दामाले भाइ बहिनीहरूको नेतृत्वमा भएको यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यति धेरै चाहिँ दर्शक महानुभावहरू आउनुभएको छ र उहाँहरूले एकदमै भरपुर मनोरञ्जन लिइराख्नु भएको छ र यहाँहरूले पनि लिइराख्नु भएको छ। हजुरलाई अहिलेसम्मको यो कार्यक्रम हेर्दै गर्दा तपाईँलाई के कस्तो अनुभूति भइरहेको छ त्यसबारेमा थोरै जानकारी गराइदिनुहोस्।
धन्यवाद हाम्रो भीम भान्जालाई। यो जस्तै भाइ बहिनीहरूले गरेको कार्यक्रमको विचार कस्तो छ भन्ने प्रस्तुत गरिदिनको लागि मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो जति पनि हाम्रो भाइ बहिनीहरूले आज यो विकासको स्टिल बोडी भएर बसेर सानो सानो भाइ बहिनीहरूले गरेको यो कार्यक्रम एकदमै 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 भनौँ यो सोच्नु नसक्ने खालको काम भएको छ। किनभने पहिला हामी पनि कमिटीमा बसेको थियौँ, हामीले पनि धेरै कोसिस गरेका थियौँ यस्तो कार्यक्रमहरू गर्नु, तर अभाग्यवश हामीले गर्नु सकेन। किनभने हामी जुन बेला हामी कमिटीमा बसेको थियौँ त्यतिखेर लथालिङ्गै थियो, त्यो लथालिङ्गलाई हामीले सम्हाल्दा सम्हाल्दै यस्तो कार्यक्रम गर्नु सकेका थिएन। र अब अहिले आएर भाइ बहिनीले गरिदिएकोमा म एकदमै भाइ बहिनीलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र यस्तै कार्यक्रम भाइ बहिनीहरूले हौसलाको साथ गरेर जाओस् भन्ने म
धेरै धेरै धन्यवाद, विशेष धन्यवाद यहाँको समय र संवादको लागि। अब हामी करिब करिब 5-6 वर्षको अन्तरालपछि चाहिँ हाम्रो साना भाइ बहिनीहरूले 20-25 वर्षका भाइ बहिनीहरूको नेतृत्वमा आज चाहिँ यो मिड इयर प्रोग्राम कार्यक्रम चाहिँ हुन गइरहेको छ।
धन्यवाद।
र आज हजुरलाई यो कार्यक्रम हेर्दै गर्दा तपाईँले कति खुसी, कति अनुभव, कति चाहिँ यहाँले आनन्द बटुलिराख्नु भएको छ, थोरै भनिदिनुहोस्।
आनन्द त यो मसिनो नानीहरूले गरेको प्रोग्राम आनन्दै आनन्द, म खुसी नै छु।
अत्यन्तै खुसी हुनुहुन्छ।
अत्यन्त।
यस्तो
म मात्रै नभएर म जस्तो बुढापाका एक दुईजना खुसी नै छ। यो नराम्रो काम हो, उहाँहरूले नराम्रो काम गर्नुभएको छैन, राम्रै काम गर्दैछन्।
यहाँलाई
अलिक टेवा कता पुगेको छ, उहाँहरूलाई टेवा पुर्याउनुको लागि युवा दाजुभाइ नै चाहिन्छ।
धन्यवाद यहाँलाई समय र संवादको लागि। हजुरबुवालाई कस्तो लागिरहेछ आजको यो कार्यक्रमलाई तपाईँले यतिन्जेलसम्म हजुरले अवलोकन गरिराख्नु भएको छ, जसरी यहाँलाई कस्तो लागिरहेको छ, कस्तो अनुभव बटुली यहाँ महसुस गरिराख्नु भएको छ?
मलाई राम्रै छ। अब यो पिछिल्ला पिँढीका युवाहरूलाई बढाउनको लागि हामीहरूलाई खुसी छौँ। बुढाहरू यो कार्यक्रमलाई सधैँ नै नभुलेर समय पारेर तपाईँहरूले गर्नुहोस्। यो पिँढीलाई सबै जानकारी दिँदै दिँदै लगेर हामीहरूले गर्नुपर्ने कर्तव्य हो।
धन्यवाद यहाँलाई पनि समय र संवादको लागि। करिब करिब 6-7 वर्षको अन्तरालपछि चाहिँ हाम्रो देखि मुनिका भाइ बहिनीहरूले जुन इनिसिएटिभ लिएर चाहिँ आज यति राम्रो बृहत रूपमा चाहिँ सौहार्दपूर्ण वातावरणमा यसरी कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यो देख्दा हजुरलाई कस्तो लागिरहेको छ?
अनि अहिले हामी अति खुसी छौँ, किनभने धेरै साल पछाडि हामीहरू त्यसरी भेला भएर हाम्रा भाइ बहिनीहरूले यो कार्यक्रम गरेकोमा हामी अति खुसी छौँ। यसलाई अगाडि बढाएर हाम्रा भाइ बहिनीले नयाँ आउने पिँढीहरूलाई यसरी नै सिकाएर धेरै राम्रो गरेर फलोस् फुलोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
अत्यन्तै मिठो जवाब, सटिक जवाब दिनुभयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि ठ्याक्कै त्यही प्रश्न सोध्न चाहेँ कि हाम्रो ठ्याक्कै हजुरले अघि प्रश्न बुझिहाल्नु।
मन दिदीकै, लक्ष्मी दिदीकै शब्द र सेन्टेन्सलाई चाहिँ अब सापट्टि लिँदैछु।
सापट्टि
मलाई नि एकदमै हर्ष एकदम लागेको छ। यस्तो प्रोग्राम चाहिँ वर्षमा 3-4 खेप भइरह्यो भने एकदमै राम्रो हुन्छ। यो कोभिडले गर्दाखेरि त्यति मान्छे पनि भेला भएन। त्यो अब डिस्टेन्स मेन्टेन गर्नै पर्छ र अझै मान्छे आइदिए त झन् राम्रो हुन्थ्यो।
वाउ वाउ,
एकदमै राम्रो खुसी लाग्यो।
मिना दिदी हुनुहुन्छ, यहाँलाई प्रश्न दोहोऱ्याउँछु म फेरि।
कस्तो लाग्यो आजको प्रोग्रामको विषयमा?
हजुर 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 हजुर,
नमस्ते। राम्रो, एकदम राम्रो लाग्यो, किनभने यो प्रोग्राम भइराख्नु पनि पर्छ कि यङ जेनेरेसनले जान्नु पनि पर्यो नि। स्पेसली यहाँ जन्मेको नानीहरूले त अब के हो हाम्रो कल्चर के होइन, यो के हो केही पनि जानेको हुँदैन। सो अब यहाँ जति पनि नानीहरू यहाँ यङ जेनेरेसनले यो प्रोग्रामहरू लिएर गइराख्नु भएको छ, भइराख्नु पऱ्यो कि अझै होइन, यो त पहिलोचोटि हो, यो त अब भइराख्नु पऱ्यो। एकदमै खुसी त्यही भएर पनि आएको।
करिब करिब 6-7 वर्षको अन्तरालपछि भयो
6-7 वर्ष अझै धेरै पनि भयो होला होइन।
सायद।
अनि हाम्रो नानीहरू मसिनो आइरहेछन्, उनीहरूले डान्स म्युजिक अब यहाँ ड्रामा हेर्छन्, हाम्रो भाषा सुन्छन् होइन। त्यसले गर्दा उनीहरूलाई एकदमै इन्करेजमेन्ट, हाम्रो फ्यामिली यो रहेछ, हाम्रो ब्याकग्राउन्ड यो रहेछ भन्ने कुरो उहाँ नानीहरूले पनि सिक्छ। त्यो कारणले गर्दाखेरि हामी सबै फ्यामिली सबैजना आएको यहाँ हेर्नलाई र अझै हुनुपर्छ कि। अनि हामी चाहिँ यो जुन जेनेरेसनले अहिले यो हाम्रो सानो सानो भाइ बहिनीहरूले आएर होइन प्रोग्राम राख्नुभयो, we are so happy. अनि हामी चाहिँ अलि इन्करेज गर्छौँ कि उहाँहरूलाई चाहिँ यो राख्नु पऱ्यो होइन, फ्रिक्वेन्टली हुनु पऱ्यो यस्तो प्रोग्राम। सायद यहाँ मात्रै होला यस्तो प्रोग्राम कम्ती हुने चाहिँ अझै हुनु पऱ्यो भनेर हामी so thankful for all the young, अब के भन्नु यो भाइ बहिनीहरूप्रति होइन सबैजना। So thank you so much. हामी चाहिँ सबै ह्याप्पी सबैजना।
Thank you so much.
Thank you,
अत्यन्तै एकदमै फ्रुटफुल एन्सर दिनुभयो यहाँले मैले सोधेको प्रश्नको र यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
no problem, thank.
Indra दाजु, उहाँ चाहिँ एकदमै एनर्जेटिक बोल्ड भोइस, उहाँको भोइस अफ टेक्सचर मलाई अत्यन्तै व्यक्तिगत रूपमा अत्यन्तै मनपर्छ र उहाँले आज पनि हाम्रो भाइ बहिनीहरूले यो करिब करिब 6-7 वर्षको अन्तरालपछि चाहिँ साना साना भाइ बहिनीहरूले जुन इनिसिएटिभ लिएर यो आजको कार्यक्रम गर्नुभएको छ र अहिलेसम्मको नतिजा हामीले हेर्दै गर्दाखेरि यो एकदमै सौहार्दपूर्ण वातावरणमा सफलतापूर्वक भइरहेको हामीले देखिरहेका छौँ। यो सम्पूर्ण परिवेशलाई यहाँले निहालेर मूल्याङ्कन गर्दै गर्नुपर्दा यहाँले कसरी गर्नु?
धन्यवाद भीमजीको प्रश्नको लागि है। यो धेरै गहकिलो प्रश्न भयो, मलाई सठिक रूपमा उत्तर दिन म त्यति कम्फर्टेबल छुइनँ, र पनि तपाईँको यो कुरालाई जिस्टलाई बुझेर म के भन्न सक्छु भने यो हाम्रो लागि खुसीको कुरो हो। पक्कै पनि यो नयाँ पिँढीमा यो खालको जागरण आयो नि, हामीले यो हाम्रो संस्कार संस्कृति, यो भाषा एउटा उनीहरूको कला मार्फत यसलाई प्रस्फुटन गरौँ भनेर चाहिँ उनीहरू जसरी जुर्मुराएर आए, यसलाई त हामीले हृदयबाट नै स्वागत गर्नुपर्छ र उनीहरूलाई हामीले प्रोत्साहन गर्नै। त्यसरी नै आजको मेरो उपस्थिति पनि त्यसमै रहन्छ। र नयाँ भाइ बहिनीमा उनीहरूसँग अनुभव थिएन कति कुराहरू, यो नयाँ ठाउँमा परिवेशमा उनीहरूलाई कति भाषामा पनि कति च्यालेन्ज भइरहेको छ, तर पनि यी सबै कुराको बावजुद पनि भाइ बहिनीहरूले आज जुन हिसाबले प्रस्तुति दिइरहनु भएको छ, भाइ बहिनीहरूले अगाडि सरेर एउटा हामीलाई पनि गर्व गर्ने कुरो रहन्छ र आगामी दिनमा पनि यसरी नै भाइ बहिनीहरूले खुलेर हाम्रो यो भाषा संस्कार संस्कृति, यी हाम्रा वेशभूषा, यी सबै कुरालाई यसरी नै मध्यनजर गरेर अगाडि लिएर जाउन् भन्ने म शुभकामना भन्न चाहन्छु भाइ बहिनीहरूलाई। र मेरो व्यक्तिगत र मेरो परिवारबाट रहने सहयोग सधैँ नितान्त मेरोबाट रहनेछ, अनवरत रहनेछ। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै एकदमै अति नै मिठो र सुन्दर तरिकाले भाइ बहिनीहरूलाई प्रोत्साहन हुने हिसाबले यहाँले आन्सर अथवा उत्तर दिनुभयो र यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Nepali भाषी भुटानी समुदायको धरोहर व्यक्ति भनेर रुचाउन भनेर भन्न रुचाउन करिब करिब यो 6-7 वर्षको अन्तरालपछि चाहिँ जसरी हाम्रो भाइ बहिनीहरूले जुन इनिसिएटिभ लिएर आजको यो कार्यक्रम गरिरहनु भएको छ र अहिलेसम्मको नतिजालाई हजुरले मूल्याङ्कन गर्दै गर्दाखेरि तपाईँले तपाईँको आफ्नो व्यक्तिगत धारणा, तपाईँको आफ्नो व्यक्तिगत चाहिँ मनसाय तपाईँले यहाँ हाम्रो दर्शक महानुभावहरू व्यक्त
उखेर हेरिँदैछ कि
नमस्कार। सायद योभन्दा अगाडि पनि मैले केही समयमा भनेको थिएँ,
नाटकमा एक्टिङ बस्न आउँदा पनि मेरो क्यामेरा त यस्तो हुन्छ नि म्याम, यहाँ हेर्नु तपाईँलाई फोकस अनि गइहाल्छ
जसरी हाम्रा मसिना भाइ बहिनीहरूले एकदमै एउटा इनिसिएटिभ लिएर एउटा समाजमा नानीहरूले गरेको उसमा योभन्दा अगाडिको एउटा दुईवटा कार्यक्रममा मैले भाग लिन सकिनँ मेरो अलिकति अस्वस्थताका कारण।
सिनरसँग त्यही भएर तपाईँलाई म अनि यता जहाँ छ त्यतै
आज पनि अब अलिकति त्यस्तै त्यस्तै भए तापनि आउने मौका मिल्यो, एकदम खुसी लागेको छ।
अनि ग्रुपमा 10-15 मिनटको लागि हो क्या त्यहाँ चाहिँ 2 मिनट
यहाँले अत्यन्तै राम्रो अनि जसले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई विशेष गरी नवयुवा युवती भाइ बहिनीहरूलाई चाहिँ उत्साह अनि प्रोत्साहन हुने हिसाबले जसरी यहाँले आफ्नो उत्तर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र समय र संवादको लागि पनि यहाँलाई धन्यवाद।
धेरै हो क्या। धन्यवाद।
नमस्कार फुपू, यो हाम्रो भाइ बहिनीहरूले गरेको कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो नानी, हाम्रो यस्तै गर्नै पर्छ, हामीले पछि हट्नु हुँदैन, अघि सर्नै पर्छ। एकदम
सबैजना मिलेर अघि सर्नुपर्छ भन्ने तपाईँको भनाइ लागि।
अघि सर्नै एकदम राम्रो।
हजुर, र यहाँले पनि छोटो उत्तर दिनुभयो तर साह्रै मिठो दिनुभयो, सबैजना मिलेर अघि बढ्नुपर्छ भन्ने यहाँको राय, यहाँको विचार धारणा। तर यहाँ त्यो भन्दै गर्दाखेरि म हजुरलाई तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। चाँडै जाति नहोस् दिदी, मेरो प्यारो दिदी फुपू, धन्यवाद यहाँलाई समय र संवादको लागि। यस्तो कार्यक्रमहरू भइदिइरहे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? कति धेरै खुसी हुनुहुन्छ?
खुसी, अचम्मै खुसी
अचम्मै खुसी भनेपछि त त्यसको कुनै मापनै छैन।
छैन।
यहाँले पनि छोटो तर अत्यन्तै मिठो उत्तर दिनुभयो, यहाँलाई पनि समय र संवादको लागि धेरै धन्यवाद।
राम्रो राम्रो लाग्यो।
We are making a small filming, we are filming a video, and I would like to ask you a question regarding this program today. Especially youngsters who is 25 years below, And they are taking this really, really awesome initiative to run this program. And I absolutely, that's my personal opinion, from my opinion, I really would like to thank all of those youngsters.
Yeah.
What do you prefer, or what would you like to say something about this program?
It's a beautiful effort, and they do beautiful teamwork, and you can tell there is potential, and they took the initiative to go forward and help their community, and they want all Australia or Tasmania to hear their voice. And I met Om yesterday, and personally, that was the first time I met him, and I was so thrilled to meet him and talk with him.
Wow.
And I'm saying now, please, if you need any help, just let me know, as a personal aspect or even professional aspect. I'm more than happy to help in any way. It's beautiful. And please count me in any event. I'm so happy to really attend any event for your community. It's really, really amazing. They did an amazing job.
Wow. Thank you so much, and thank you so much for your sweet compliment for this program. And I extremely sorry for the language that our host is running this program with Nepali language, and for the people who cannot understand this language, it's a little bit discomfort for them to understand what's going on. You know?
No, believe me, language,
It's a just feeling. Yeah, I understand.
it's your weapon. And you need to hold your weapon as long as you're alive. It's your power, your culture, and your life. So don't ever apologize for your power. All of us, we need our power.
Absolutely.
So no, I'm happy to be here and just visualize what's happening.
Thank you so much. Thank you so much once again.
My pleasure.
Yeah.
My pleasure.
6-7 वर्षको अन्तरालपछि हाम्रो भाइ बहिनीहरूले जुन इनिसिएटिभ लिएर चाहिँ यो कार्यक्रम आज गरिराख्नु भएको छ, यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ एकदमै सफलतापूर्वक अघि बढिरहेको यो अवस्था छ। यतिन्जेलसम्म हजुरले यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो महसुस भइरहेको छ? तपाईँ
मलाई त मेरो हृदयदेखि नै खुसी व्यक्त गर्छु। मेरो अहिलेको युवक भाइहरूको यस्तो रमाइलो रोचकिलो एउटा सबै निराश भएर दुःख पाएर कतिवटा खाना लाउनको दुःख होइन, जस्तै एउटा विषयवस्तु कसैको भेटघाट गर्ने र एउटा अनुहार फेस हेराहेर गर्न पाउन म चाहिँ खुसी छु। किनभने यो युवक भाइहरूलाई धेरै धेरै मेरोबाट चाहिँ मुरी मुरी धन्यवाद छ। किनभने हामी लेखको जन्म औलाको मरण अभागी खप्परले औधी औधी गरन भनेर बेला बेला निराश भएर बस्दा थियौँ।
कुरा चाहिँ अहिले आयो।
किनभने हामीहरूलाई कसैले सोच्दैन पुछ्दैन, त्यसले गर्दा यस्तो देख्न पाउँदा हेर्न पाउँदा हामी एकदम खुसी छौँ। हामी बुढापाका मान्छेहरू, किनभने हामीहरूलाई कोही बेला मन निराश हुन्छ। हामी भुटानमा जन्मेको, इङ्ग्लिस छैन, बिचमा हराइराखेका छौँ। अन्त यस्तो सबै साथीभाइलाई देख्दा चाहिँ एकदम खुसी व्यक्त गरेर म यो मञ्चमा बोलाएर सबै रमाइलो देख्न पाउँदा म एकदम खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबै मेरो तर्फबाट चाहिँ अब मेरो भित्र मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मुरी मुरी धन्यवाद दिन चाहन्छु। मिठो अनि यहाँले आफ्नो विगतका अनुभवहरू अनि केही केही कुराहरू अत्यन्तै सुन्दर तरिका, सुन्दर ढङ्गबाट यहाँले यो क्यामेराको अगाडि फेस गर्नुभयो। अनि भाइ बच्चा बालबच्चाहरूलाई चाहिँ सल्लाह सुझाव र अनि उत्साह अनि हौसला प्रदान पनि यसै सन्देशमाको माध्यमबाट यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ र
आज विश्वभरि छरेर रहनुभएका तमाम दर्शक महानुभावहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू तमाम दर्शक महानुभावहरूलाई NBA YouTube च्यानलका एन्टायर टिम हृदयदेखि नतमस्तक हुँदै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। यो भिडियो र यहाँहरू तमाम दर्शक महानुभावहरूसँग नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूसँग छुट्टिने अनुमति चाहन्छौँ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। यहाँहरू सम्पूर्णको जय होस्। हस्त, धन्यवाद।